चार सानो रहेछ गाइज, 5 6।
5 6
ओ my God, धेरै छ गाइज यसमा त।
7
गाइज यस्तो चिसोमा केटो यस्तो पानीमा तरिरहेछ। गाउँको यहाँ अर्ग्यानिक चिया खाएर खुवाएर केटाहरूलाई। यो चाहिँ हाम्रो। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामी पासा कसरी तान्ने र माछा कसरी पार्ने भन्ने कुरा देखाउँदैछु। आज सेती नदीमा जाँदैछु। यहाँ हुनुहुन्छ यहाँ केटाहरू। ऊ चाहिँ धनगढीबाट मगाएको छु मैले, यो चाहिँ यो भातेखोलाबाट मगाएको छु। अनि हाम्रो यहाँ स्काई भेटेको गुरुजी हुनुहुन्छ, बुढेरबाट बोलाएको छु। अर्को छ केटो यहाँ कहाँ गयो कबड्डीवाला प्लेयर। गाइज अब चाहिँ हामी सेती नदीमा जाने तयारीमा छौँ। अहिले यहाँ आगो सागो तापेर अब चिया सिया खाएर एकछिनपट्टि हिँड्ने प्लानिङमा छु। गाउँको यहाँ अर्ग्यानिक चिया खाएर खुवाएर केटाहरूलाई। यो चाहिँ हाम्रो कबड्डीवाला केटा हो। फाइनल्ली गाइज हामी नदीको छेउमा पुगिसकेको छु। अब चाहिँ हेर्नेवाला छु माछा कति पर्छ भनेर। हेर्दै गर्नु होला है त आज हाम्रो माछा कति पर्छ र कसरी पर्छ है त। अहिलेसम्म गाइज अलिअलि अँध्यारो अँध्यारो छ, उज्यालो हुने तर्खरमा छौँ हामी चाहिँ। र चिसोको सिरेटो, कानहरू एकदमै चिसो आइस भइसकेको छ, हातहरू पनि त्यस्तै छ गाइज। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेती नदी यति ठुलो छ गाइज। हाम्रो यहाँ भाइले पासा तान्दैछ, यहाँ भुन्टीको पासा तान्दैछ भाइले।
देखिँदैन अन्तराले।
लागै गाइज यस्तो चिसोमा केटो यस्तो पानीमा तरिरहेछ। फाइनल्ली गाइज पासो खोज्दा खोज्दै उज्यालो भइसक्यो, यहाँ भेटेको छैन। भर्खर भर्खर लागे जस्तो छ पासो चाहिँ। बहिनीको हो माछा चाहिँ। लाग्यो भनेदेखि
लाग्यो रे।
पासो भेट्यो, पासो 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 माछा भेट्यो कि भेटेन? नाइ भयो एक माछा नाइ। हत्तेरिका गाइज सुरुमा त फेल भयो गाइज, हामी एउटा नि पराएन रहेछ। हाम्रो ठुलो ठुलो कबड्डी प्लेयर आइसक्यो गाइज। यहाँ चाहिँ पक्कै पर्या हुनुपर्छ गाइज। ओहो गाइज एउटा माछा भेट्यो। यो चाहिँ वारपारवाला पासो हो गाइज। ओहो गाइज यो पनि ठुलै छ गाइज। राम्रो कुरा हो। अर्को अर्को गाइज, अर्को गाइज ऊ देखिरहेछ। दुईटा गाइज, दुईटा है। ओ केटाहरू थैलो छोड्दैछन्।
हेर्नु गाइस, दुईटै माछा पऱ्यो।
बहिनीको पालो। तर पासा हेर त भेटेन?
यो होइन दा, यो जर।
भेट्यो गाइज, भेट्यो भेट्यो। एउटा छ गाइज यसमा पनि है। हँ पर माछा त खैन त्यो यार। ओ गाइज यसमा चाहिँ खाली छ कि के हो गाइज? रित्तै एउटा चाहिँ छ है गाइज यसमा पनि।
अर्को पनि छ गाइज, यो पासोमा पनि दुईटा है त।
देखा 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 राम्रो देखा।
टट्टु।
न्यानो माछा ल के
ल
को यो वे
सालाको यत्रो सालो दुई छ यार।
क्या
के हो त त्यो दुई माछा पर्नु कम हो थाहा छैन।
पासा चाहिँ यस्तो हुन्छ है त गाइज, हाम्रो यहाँ हेर्नुहोस्
हेर्नु हेर्नु
यस्तो तरिकाले हुन्छ पासा चाहिँ
गात त दाइ
टक्क। खै यहाँ औलो हाल्दा कसरी पर्छ, माछा हाल्दा यहाँ कसरी पर्छ, माछा हाल्नु माछा
यस्तै यस्तरी यस्तरी जान्छ यस्तरी।
स्वाट्ट पर्छ गाइज, अनि यसरी पर्छ यही।
अब त्यही गयो त्यही गयो आउँदा
ए गाइज दुईटा
दुई
दुई दुई तिन
दुईटा
तिन
चार
तिनटा चारवटा, तिनटा ल
3 3 4 4 ल 4
चार चार 5 6 6
चार सानो रहेछ गाइज, 5 6। ओ my God धेरै छ गाइज यसमा त।
7 त्यो पर्नु ठुलो
परे 7 7
माछा आउँदैन भने लिएर भागेर मात्रै भयो।
7 7
7 हो। 7 ए
पासो च्यात्याल आयो,
दुई एक कान धाने उठ्छ परे
दुई एक सात मिला यो माछा भयो
अट्टेला तान
त्यो त पुच्छरमा अड्केछ त यार।
अट्टी हो कि दुई दुई
दाइ माछा थियो दाइ।
ओ
अट्टेन अट्टेन ल आयो आयो
तिन तिन
3 ल
गाइज, यसरी आउँछ है गाइज माछा चाहिँ यहाँ।
चार पर लास्ट हेर।
अझै अझै आयो,
उता एक आयो आयो परे
यो अर्को आयो गाइज,
अझै अर्को आयो
उता आयो
छैन
आयो
सक्यो।
माछा।
सिट सिट।
ल यो
यहाँ कस्तो छ है त गाइज,
पर एक पर एक
के गाइज खाली छ कि क्या हो? खाली हो यो,
केही फाल्दैन होइन तल
तेरो हो यो? त्यो क्या पासा हालिमा देखेँ यतैन
काट
काम
मेरो नहालेको बासो यो
नहराएको
अट्टाएको
अट्टाको
यही कि जोडे पर भयो कि
त्यो माछा ए तोड्छ त
यो त हुने
यो हालेन बेली, त्यो त्यत्तिकै फालेको रहेछ क्या ढिलो भएर।
खाएन कि अट्टे अट्टे चाहिँ छाडिदिएको
माछा छेउलो
एक छ
खुन्टीको पासो हो गाइज।
है।
ओ एउटा एउटा मात्रै,
कहाँ
अलिक ठुलो पासा हाल्यो क्या भोलिदेखि, ठुलो पासा
एउटै माछा पर्छ है। दुई माछा त आउँदैन भने मेरो
होइन? कसको हो यो? के हालिदियो यो पासा?
त 4-5 बजेको माया गर्नु
एउटा गाइज
झरेको पानी झरेको ए
गयो हो, के गर्नुहुन्छ यार,
ल
आउँछ
छेउछाउमा सानै आउने
के गर्ने? खबाडी नै क्या हो यो पासो बनाउ छैन, यसमा माछा छैन, माछा पनि आएको छैन।
त्यस्तो
एउटा हो यार,
यति बाँकी रे है।
यसको पनि टुप्पो सुन्ने रहेछ, माछाले चुडिकन गयो क्या हो यार।
के हो
अनि
यसमा एउटा रहेछ गाइस, दुईवटा परेर रहेछ है ठुल्ठुलो। म चाहिँ धेरै माथिबाट हेरिरहेको छु। गाइस लगभग लगभग 2 किलोभन्दा बढी माछा परिसकेको अवस्था छ। अझै पनि दुई चारवटा पासा तान्न बाँकी छ गाइस होइन। गुरुको र मेरो चाहिँ ढिला भएर निस्किँदैछौँ। अब माथि साइडतिर काम भइरहेको छ नि त हाम्रो बाटो खन्ने, त्यही भएर हामी चाहिँ अब यहाँबाट निस्क्यौँ गाइस खोलाबाट। हिँड्दै हुनुहुन्छ गाइस गुरु पनि। सो गाइस अब मैले चाहिँ एक दिन चाहिँ फुल भिडियो बनाउने छु, कसरी पासा बनाउँछन् अनि कसरी फाल्छन् अनि बिहान आएर कसरी तान्छन्, सब भिडियो देखाउनेवाला छु। आज चाहिँ समयको अभावले गर्दाखेरि यो छोटो मिठो भिडियो तपाईँहरूको लागि है त। Okay, bye, see you next vlog.